लक्ष्मी, यो के गरेको? यस्तो अवस्थामा पनि यति गह्रौँ गाग्री बोक्नुहुन्छ? पेटको बच्चा खेर जाँदैन?
म घाँस लिएर आएको दिदी, साह्रो तिर्खा लागेको थियो। अनि पानी सार्नलाई गाग्रीमा हेरेको एक थोपो पानी रहेनछ। अनि सासू ससुरा देउरानीहरूलाई पनि तिर्खा लाग्ला भनेर मेरो मनै मानेन, त्यसैले लिएर आएको।
घरमा देउरानी जेठानी थिएनन्?
थिए।
अनि तिनीहरूले चाहिँ ल्याउन सक्दैन थिए रे?
खै ल्याएनछन्।
अनि तिमीले पानी लिन आउँदा तिनीहरूले देखेनन्?
आमा देउरानीहरू आँगनमै थिए।
अनि तिमीले गाग्रो बोकेर हिँड्दा तिनीहरूले केही पनि भनेनन्?
अह, उनीहरू त गफ गरेर बसिरहेका थिए।
पापीहरू, खै ल्याउ गाग्रो।
के गर्नुभएको दिदी? म बोकिहाल्छु नि।
चुप लाग तिमी, घर पछाडिसम्म म लगिदिन्छु।
अनि हजुरलाई दुःख हुन्छ नि त।
मलाई केही दुःख हुँदैन। एक त म तिम्रो माइती गाउँले दिदी, अर्को म एक महिला। अब एक महिलाले अर्को महिलालाई दुःख पर्दा सहयोग गर्नुपर्छ भनेर तिमीले नै सिकाएको होइन हामीलाई। अहिले तिमीलाई दुःख पर्दा हामीले सहयोग नगर्नु? ल हिँड। लक्ष्मी, तिमीले यो पेटको बच्चालाई सकुशल जन्माउन चाहन्छौ भने तिमी माइत जाऊ।
म माइत गएँ भने त यो घर भताभुङ्ग हुन्छ दिदी।
तिमी माइत गएनौ भने चाहिँ तिम्रो यो पेटको बच्चा चाहिँ भताभुङ्ग होला नि।
हजुर?
ल म पुर्याइदिन्छु। अब तिमीले दायाँ बायाँ केही नसोच लक्ष्मी, तिमी माइत जाऊ। मैले भनेको मान, तिमीले यो पेटको बच्चालाई जन्म दिनै पर्छ। म कुनै पराई होइन, म तिम्रै दिदी हुँ।
अनि घर दिदी?
सबै ठेक्का तिमीले मात्रै लिएको छैनौ नि लक्ष्मी। दुईजना देवर छन्, दुईजना देउरानी छन्, सासू ससुरा छन्। भोलि अंशको भाग लाग्दा सबैलाई लाउँछ क्यारे, तिमीले मात्रै पाउने होइनौ। त्यही भएर यो पेटको बच्चाको लागि पनि तिमी माइत जानै पर्छ लक्ष्मी।
फेरि घरबाट जान दिने हुन् कि होइनन्?
तिमीले त्यसको चिन्तै नगर न, मैले सबै व्यवस्था मिलाइसकेको छु।
कसरी?
मैले तिम्रो आमालाई सबै कुरा भनिदिइसकेँ।
के भनिदिनु भयो दिदी?
जो तिमीले अहिले देउरानीहरूको कर्तुत भोगिरहेको छौ,
उनीहरू सानै छन् दिदी, उनीहरूको बुद्धि पनि आइसकेका छैन।
अहिले पनि नआएको बुद्धि कहिले आउने हो?
आ छोडिदिनुहोस् दिदी, आफ्नो भाग्य आफै खाने हो।
त्यही आफ्नो भाग्य आफैले खान पनि त तयार हुनु पर्यो नि लक्ष्मी। ल हिँड जा, आ। ल लक्ष्मी, मैले भनेको कुरा विचार गर है, ढिला भइसक्यो।
हस् दिदी।
ल जाऊ, म गएँ।
ए साइला, कता हिँडी?
नमस्कार काका, म यसो त्यहीँ तलसम्म गएर आउँला।
आशीर्वाद। ए ल जाऊ जाऊ जाऊ, ल ल।
ल गएँ है काका।
खै एक खमरा पानी ल्याऊ न हो, कस्तो तिर्खा लाग्यो।
खोइ दिदी धारामा पानी लिन जानुभएको थियो, अहिलेसम्म आइपुग्नु भएन। धारामा मान्छे जम्मा गरेर गफ गर्दै गर्नुभयो होला।
त्यही त, म जान्छु पानी लिन भन्दा आफै निस्किनु भयो, अझै आउनु भएको छैन।
नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार, कताबाट हो? आउनुहोस् बसौँ।
यसो बाटो परेको थियो, छोरीको हालखबर के छ भनेर बुझेर जाउँ कि भनेर पसेको नि।
एकदम राम्रो गर्नुभयो, कमसेकम छोरीको न्युमा भए पनि हामी सम्झी सम्झीको त भेट भयो नि।
अनि हाम्रो सम्धिनीज्यूलाई सन्चै होला नि है सम्धिज्यू?
सन्चै छ हजुर, अन्न पानीको शरीर कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि।
हेत्तेरिका दिदी पनि के गर्नु भएको? म पानी ल्याइहाल्थेँ नि, यो अवस्थामा काम गर्नु हुँदैन क्या। खै ल्याउनु पानी? जति भने नि सुन्नुहुन्न दिदीले पनि, काम नगर्नु भन्दा खालि काम मात्रै गर्नुहुन्छ।
दर्शन।
भाग्यमानी हुनु छोरी।
कतिखेर आउनुभयो बुवा?
भर्खरै आएको छोरी, तिमीलाई कस्तो छ?
मलाई ठिकै छ।
म तिमीलाई लिन आएको छोरी।
हुन्छ हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् न। ए सम्धिजीलाई पानी ल्याइदियो न।
होइन हजुर, हामी छोरीकोमा केही खाँदैनौँ अहिले।
ए साँच्ची संस्कारलाई पनि त हेर्नै पर्यो। अनि तिमी जाने नै हो भने तयार हौ। अनि सरस्वतीले के गर्छौ त?
सरस्वतीलाई म लिएरै जान्छु बुवा, यहाँ छोड्यो भने हजुरहरूलाई दुःख दिन्छे।
एक दिन भए पनि बस्नु भएको भए हुन्थ्यो।
होइन हजुर ठिक छ, हस् हुन्छ हुन्छ।
नमस्ते।
नमस्ते। हस् त हजुर, हामी लाग्छौँ अहिले।
हस् त हजुर हस्। अब खानपान केही चलेन त?
होइन ठिक छ हजुर, मैले उतै खाएर आएको थिएँ, भोक पनि छैन अहिले।
हस् राम्रोसँग जानु होला।
हस् हुन्छ।
देख्नुभयो दिदीको पारा?
फेरि के गरे?
जाने बेला गए पनि नभनी हिँड्नुभयो। घरमा बुढाबुढी भएका सासू ससुरा छन्, सासू ससुराको पनि ख्याल राख्नुपर्छ भन्ने नै नभएको। हाम्रो दिदीले त घर त लाथालिङ्ग नै पार्नु भएको रहेछ नि।
बुढा सोझा, लक्ष्मी दिदीले जे गरे पनि भइगयो नि।
त्यही त, यस्तो दुई जिउ भएको बेलामा माइत जानुहुन्छ, जोरी पारी हाँस्दैन?
जोरी पारी हाँसिसके नि, लक्ष्मी दिदीलाई मतलबै छैन।
त्यही त, अब कसरी गाउँमा मुख देखाएर हिँड्ने होला? यस्तो दुई जिउ भएको बेलामा माइत जानुहुन्छ, जोरी पारी हाँस्दैन?
जोरी पारी हाँसिसके नि, लक्ष्मी दिदीलाई मतलबै छैन।
त्यही त, अब कसरी गाउँमा मुख देखाएर हिँड्ने होला?
दिदी, एउटा कुरा थाहा पाउनुभयो तपाईँले? लक्ष्मी माइत गइछिन् नि।
हो र? कसरी थाहा पायौ तिमीले?
हाम्रो कान्छाको बाले भने लक्ष्मी, लक्ष्मीका बा अनि छोरी सीता जाँदै गरेको भन्ज्याङमा देखे अरे।
एकदमै राम्रो गरिन् लक्ष्मीले माइत गएर। यहीँ बसिरहेको भए त्यो पेटको बच्चा पनि रहने थिएन, खेर जान्थ्यो।
कहाँ दिदी, लक्ष्मी त पहिला जानै मानेकी थिइन् अरे। यहीँ घरमै बस्छु, घरमै दुःख गर्छु, काम गर्छु भन्थिन् अरे। अब बाउ चाहिँ आफैले नाइसकेपछि नाइ कसरी भन्ने, नजा कसले भन्ने?
धन्य भगवान्, मेरो प्रार्थना सुन्दे। लक्ष्मी माइत नगएर यहीँ बसेको भए त्यसको अपत्य कसरी हेर्न सकिन्थ्यो र?
त्यही त। ए साँच्ची दिदी, माइतीमा उसको बुवा आमालाई चाहिँ कसले भनेछन्?
अस्ति म माइत गएको बेला म आएको थाहा पाएर लक्ष्मीको आमा मलाई भेट्न आएको थिइन्। अनि छोरीको हालखबर कस्तो छ भनेर सोध्दै थिइन्। अब मैले त आँखाले देखेको कुरा सबै भनिदिएँ। बिचरा तिनै धुरु धुरु रोइन्।
बिचरी माइतीमा त्यस्तो सुखशैलमा हुर्केकी छोरी घरमा त्यस्तो दुःख पाएको कुरा सुन्दा कुन चाहिँ बाबुआमाको मनले मान्छ र? दिदी, साँच्ची भन्नुपर्दा तपाईँले त लक्ष्मीको उद्धारै गरिदिनु भयो।
के भने कि तिमीले? अब त्यसको कुरै मेरो घरबाट छिनेको।
ए हो र भने, मलाई त थाहै थिएन त।
लक्ष्मीको माइती र मेरो माइती त 5-7 मिनटको मात्रै फरक हो नि। लक्ष्मीको बाउले त मेरो बाउलाई काका भन्छन्। अब लक्ष्मीको केटा हेर्ने कुरो आएछ, अब कहाँ बस्ने के गर्ने भन्दा अब म त त्यही गाउँको चेली, म कहाँ आएँ अनि मै कहाँ कुरो छिन्ने।
ए त्यसो भए त दिदी तपाईँ त लक्ष्मीको माइती नै हुनुहुँदो रहेछ त।
पानी खाउँ भनेको त गाग्री त रित्तै रहेछ। होइन है फुपू, अघि भर्खर लक्ष्मी दिदीले पानी लिएर आएको होइन र?
अघि भनेको पनि 4 घन्टा भइसक्यो, दिदी उहाँ माइत पुग्ने बेला भइसक्यो, अनि अहिलेसम्म दिदीले ल्याएको पानी रहिरहन्छ त भने।
अनि पानी त ठुलो गाग्रीमा बोकेर आएको थिइन् त।
अनि तिनी सासूले हात खुट्टा मुख धोइराखेकी थिइन्, सिद्धो होला त।
म त तिनै बुढीलाई पानी लिएर आऊ भन्छु, सक्दिनँ म त।
अहिले बेला आएको छैन के भदै, बेला आएपछि म आफै मिलाउँछु। अहिले चुप्पो लाएर बस। अहिले त उनीहरूले जे जे भने मान्नुपर्छ, उनीहरूको कुरामा होमा हो मिसाउनुपर्छ, बुझिस् नि? त्यही भएर म चुप्पो लाएर बसिरहेको छु। यसरी लक्ष्मी दिदी फुत्त माइत जान्छन् मलाई थाहै थिएन, नत्र थाहा भएको भए बुढी माउलाई मैले जाने थिएँ, कुरा लाएर उचाल्थेँ। मैले भन्ने मौकै पाइनँ।
भात पकाऊ, भाँडा माझ, गाईबस्तुको भकारो सोर, यो खेतबारीको काम, ओहो हो हो, सम्झिँदा पनि ज्वरै आउँछ। कसरी सम्हाल्ने होला अब?
एक्लै भ्याउँछ नि लक्ष्मी दिदीले यत्रो घरको सारा काम गर्न। के चाहिँ खुवाएर राखेका रहेछन् माइतीले, यति बलियो यति विधि डढिलो।
लक्ष्मी दिदीलाई त जसरी भए पनि यो घरबाट निकाल्नै पर्छ।
अलि बिस्तारै बोल, भित्ताको पनि कान हुन्छ। मैले सबै सोचिसकेको छु, त्यही भएर मैले जे जे भन्छु त्यही त्यही मान्दै गर्न।
आजसम्म सबै तपाईँले भनेको त मानेको छु नि।
तिमीलाई थकाइ लागेको छ? हो?
लौ छोरी, पहिला खाजा खाऊ अनि लुगा फेरौली। मेरो त तिमीहरूको बाटो हेर्दा हेर्दा आँखै टट्टाइसक्यो भने। मेरो प्यारी नातिनीलाई छुट्टै भाग ल्याएकी छु, म आफै खुवाउँछु। ल खानी ल, हस् ल खाऊ, घिउ पुगेन भने राखेर खाऊ। लक्ष्मी, घरको काम गर्नुपर्छ, मैले गर्नु पर्दैन भनेर भन्दिनँ, तर यस्तो बेलामा तैँले आफ्नो मात्रै होइन आफ्नो पेटभित्र भएको बच्चाको पनि ख्याल राख्नुपर्छ। तँ त आमा पो होस् त।
अब के गर्नु आमा, देउरानीहरू खासै काम गर्न मनै गर्दैनन्। उनीहरूलाई काम गर्नु पर्यो भने कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ। अनि म कसरी हेरेर बस्नु? म पनि उनीहरू जस्तै भयो भने त त्यो घर पार्टी भइहाल्छ नि। त्यही भएर पनि उनीहरूको सबै बहाना बुझेर घरको काम गर्छु।
मलाई थाहा छ मेरी छोरी काम गर्नलाई कहिल्यै पनि पछाडि हट्दिन, तर यस्तो बेलामा त शत्रुलाई पनि मानवीय व्यवहार गर्नुपर्छ। एउटा कुकुर पाउने रहेछ भने त्यो कुकुर घरमा आउँदाखेरि यसलाई केही नगर है, यसलाई माया गर्नुपर्छ भनेर खाना दिन्छौँ हामीले। हामी त मान्छे हौ नि, एउटा मान्छेले अर्को मान्छेलाई त्यस्तो व्यवहार गर्न मिल्छ?
आमा, देउरानीहरू सानै छन्, उनीहरूले व्यवहार पनि गर्नु परेको छैन, उनीहरूको बुद्धि नै आएको छैन क्या।
अनि तेरो चाहिँ त्यो बेलामा बुद्धि आएको थियो? त त्यो घरमा बिहे गरेर जाँदाखेरिमा जम्मा 13 वर्षको मात्रै थिइस्, त्यत्रो थापाकाजीको साम्राज्य धानेर बसिस् त। गर्यो भने के नहुँदो रहेछ र?
अब सबैजनाको बुद्धि पनि त उस्तै हुँदैन रहेछ नि त।
अनि तेरो चाहिँ बुद्धि हुने, तिनीहरूको चाहिँ नहुने?
आमा, मलाई पनि तपाईँले दिनुभएको संस्कार हो। सबै बाबुआमाले आफ्ना छोराछोरीलाई राम्रै संस्कार दिन्छन्, तर ती छोराछोरीहरूले त्यो संस्कारलाई कुन रूपमा बुझ्छन् त्यही अनुसार गर्छन्। मलाई पनि तपाईँले दिनुभएको संस्कार जुन अनुसारले बुझे त्यही अनुसारले गरे।
मेरी आमै, मेरी आमै, ए मेरो आँखाले के देखे भाइ आज? आज त थापा काजीको कान्छे बुहारीले पनि पानी लिएर आइछौ त भाइ।
अँ, घरमा लक्ष्मी दिदी हुनुहुन्न, त्यही भएर लिएर आएको।
ए भनेपछि अब लक्ष्मी माइतबाट घर नआउन्जेलसम्म पानी ल्याउने काम चाहिँ कान्छी बुहारीको भागमा परेछ, भात भान्साको काम चाहिँ माइली बुहारीको भागमा पर्यो होला, अनि खेतबारी गाईगोठको जिम्मेवारी चाहिँ कसको भागमा पर्यो नि?
अब त्यो बिस्तारै मिलाउनु पर्छ।
त्यो त अब गर्न परेको नि। त्यो लक्ष्मीले हेर त, त्यत्रो पेट लिएर पनि सबै काम धानेकी थिए, सबै गाउँलेले कुरा गर्थे।
हेर त त्यो लक्ष्मी यत्रो पेट हुँदासम्म आराम गर्दिन, कामै गरेर बसिरहेछ। अब त्यसको पेटको बच्चा खेर जाने भयो भनेर।
के गर्नु त, सबै काम आफै गर्नुहुन्थ्यो, अब हामीलाई काम गर्नै दिनुहुन्न थियो त हाम्रो के दोष?
हो त नि, है कठै नि, हामीले नदेखा हो र त्यो त धन्न बाउचाइले लगेछन्। अब पेटको बच्चा चाहिँ बाँच्ने भयो। कति न साँचेरो पल्टेर पानी माथिको ओभानो बन्न खोज्छ, हामीलाई थाहै नभएको जस्तो। आज चाहिँ कान्छीले मजाले भेटे। अब त्यो माइली बनाउँदै भेटौँ त मैले, त्यसलाई पनि यहाँसम्म आउने गरेर भनेन भने त के र मैले जान्छु।
चोथाले आइमाई बोल्न पाएँ भनेर जे पनि बोल्दिरहेछ। यसलाई के मतलब अर्काको घरको बारेमा? फेरि पनि यस्तो कुरा गरोस् न, यसको मुखसुख च्यातिदिन्छु म। अयो फुपू, के गर्दै हुनुहुन्छ?
के गर्नु, खानै पर्यो खुवाउनै पर्यो, चामल केलाउँदा हेर बाबै।
फुपू, हाम्रो त लक्ष्मी दिदीले खेदो खन्नसम्म खनेकी रहेछिन् नि।
होइन के भयो फेरि?
के हुनु नि, अघि पानी लिने जाँदा एउटा आइमाईलाई भेटेको थिएँ, हामीलाई त यस्तो भनिन् यस्तो भनिन् भन्नु भनिन्।
को आइमे रहेछ, के भनी फेरि? चिना त मलाई एकचोटि।
हामी दुई त निकम्मा रे, हामीले त लक्ष्मी दिदीलाई दलाएर पो खाएको छौँ रे। अब लक्ष्मी माइत गई, अब तिमीहरूले देख्छौ आफ्नो ताई पो भन्छे त।
भनेपछि हाम्रो कुरा गाउँमा सबैलाई थाहा भइसकेछ। थाहा भएर के भयो त? हाम्रो साथमा हाम्रो लोग्नेहरू छँदैछन्, के को डर? हेर भदै, जबसम्म आइमेको साथमा लोग्ने मान्छे हुन्छन् नि, डराउनै पर्दैन।
मलाई अरू कुरा केही थाहा छैन। हेर्नुहोस् फुपू, जसरी भए पनि लक्ष्मी दिदीलाई यो घरबाट निकाल्नै पर्छ, होइन भने हामी गाउँलेहरूको अगाडि मात्रै होइन, हाम्रो लोग्नेहरूको अगाडि पनि निकम्मा हुन्छौँ।
हुँदैन हुँदैन, मेरो कुरा पहिला राम्ररी सुन्न। हामी सासु ससुराले जे भने त्यही मान्नुपर्छ के। केही समयको लागि पनि चाकरी गर्न छोड्नु हुँदैन, नाटकै सही के, नाटक गर्न छोड्नु हुँदैन। त्यसपछि हाम्रो योजना पुरा भएपछि त छँदैछ नि। जेठाजु भनौँ त त्यही हो, भाइहरूको कुरा सुनिहाल्छन्, भाइहरूको कुरा काट्दैन। हाम्रो त मजाले सजिलै छ, अनि किन पिर माने के?
त्यो त म गर्छु बुढाबुढीलाई, तपाईँ चिन्तै नलिनु न।
ए कहाँ कहाँ हो?
यो जग्गा हजुरकै होइन भने?
हो त। ओहो, बाँझै पो राखेछन् त, खन्जोत गरेर बिर्सेछन् कि क्या हो?
बिर्से पनि होला नि काका। अब काकाहरूको जग्गा अलिअलि मात्रै भए पो संसारै जग्गै जग्गा छ अनि। ल खन्जोत गर्न नि बिर्सेछन् बिर्सेछन्।
कहाँ हुन्छ र बिर्सिने? अब लक्ष्मी घरमा छैन, माइली र कान्छीले मेसै पाएनन् होला, अब गएर सम्झाउनु पर्छ।
लक्ष्मी बुहारी त लक्षणकै थिइन् है काका। लक्ष्मी बुहारी हजुरको घरमा भित्रेपछि हेर्नुहोस् त हजुरहरूको घरलाई कहाँबाट कहाँ पुऱ्याइन्।
भएको कुरा कसरी होइन भन्नु। अब माइली र कान्छी लक्ष्मीको दाँजोमा पुग्नै सकेनन्, त्यही भएर माइली र कान्छी बुहारीले लक्ष्मीलाई देखिसक्दैन।
ओहो काका, अनि माइला छोरा र कान्छा छोरा चाहिँ के भन्छन् त?
के भन्नु, उनीहरूको स्वास्नीले जे भन्छन् त्यही भन्छन्। जेठो सोझो छ, बोल्दैन।
हुन त लक्ष्मी पनि सोझी हुन है काका। गोदावरीका बिसङ्खुका विष्ट परिवारमा जन्मेर हुर्केर पनि अलिकति पनि घमण्ड भन्ने नै छैन। यत्रो गाउँभरिमा उनले सहयोग नगरे त मान्छे नै छैन नि यहाँ।
हो त, आफ्नो स्वास्नीलाई त लोग्नेले पो सम्झाउनु पर्छ। हिजो घर कस्तो थियो, कसरी चलेको थियो, कसरी चलाउनु पर्छ। अब बाहिरबाट आएकाहरूलाई घरको रहनसहन के थाहा, लोग्नेहरूले सिकाउनु पर्ने, लोग्ने जति सबै चुप। अब यिनीहरूकै तालले घर चलाउँदै गयो भने कतै दुर्घटना त हुँदैन। मलाई त त्यो पो चिन्ता छ।
ओहो काका, यस्तो दिन त आउनु दिनु भएन है। यसो सम्झाउनु पर्यो नि छोराहरूलाई।
मैले कोसिस नगरेको होइन साइला, मैले दुवैजना राखेर एकपटक सम्झाएको पनि हो। जुन कुरा तिनका स्वास्नीहरूले काकीसँग गरेका थिए त्यही कुरो तिनीहरूले मसँग गरेको भएर मैले छोडिदिएँ।
अनि काका, तपाईँले यो कुरा रामलाई भन्नुभयो त?
भने
अनि के भन्यो त रामले?
के भन्नु, परिवारमा यस्तो मनमुटाव भएको राम्रो हुन्न, सबै मिलेर समाधान गर्नुपर्छ। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्छु भन्छ, उसो त कुरै अर्कै छ।
धेरै बुद्धिमानी छ काका राम त। अनि हजुरले चाहिँ के विचार गर्नुभयो त?
अब के विचार गर्नु? अब रामलाई छुट्याइदिने, ऊ उसको परिवार लिएर सरतिर जाओस्, उतै बसोस्।
ओहो काका, यो त अपराधै हुन्छ नि। हेर्नु त, सीता भर्खर 2 वर्ष पुग्दैछ, फेरि लक्ष्मी बच्चा पाउनेवाला छिन्। अब काखको बच्चा लिएर गएर त्यो बिरानो सहरमा कसरी बस्छिन्, कसरी खान्छिन् ल भन्नु त।
मलाई लक्ष्मीको डर छैन, तर लक्ष्मी यो घरबाट निस्किएर गइसकेपछि यो घर कस्तो होला त्यो डर छ।
ओहो, कुरा त यहाँसम्म पुगिसकेछ। अनि रामलाई र लक्ष्मीलाई पनि यो कुरा थाहा छ त काका?
थाहा छैन यो कुरो म, मेरो बुढी, अर्जुन र कृष्णको स्वास्नीहरूलाई मात्रै थाहा छ।
ओह, यो कुरा सुन्दाखेरि मलाई एकदम नरमाइलो लाग्यो काका। यो ठाउँको मात्रै होइन, यो भेगको सबभन्दा सम्मानित परिवार हो यो थापा परिवार भनेको। यो थापा परिवारले कति परिवारलाई छुट्नुबाट जोगाएको थियो। लौ न काका, बिन्ती छ, यो परिवारलाई जसरी भने छुट्नुबाट जोगाउनु पर्यो काका, जोगाउनु पर्यो।
अब ढिलो भइसक्यो साइला, मैले त कागजपत्र पनि तयार पारिसकेँ। ऊ तलको बारी 50 मुरी आलु फल्ने बारी 4 चिरा पार्दाखेरि मेरो मुटु नै चिरा पर्यो। एक भाग रामलाई, 3 भाग मलाई।
लौ काका, बेबरका थापा काजीका सन्तानका दुःखका दिन पनि सुरु भएछ अब।